मन्दिरको जग्गा मेचेर यिनीहरू नै सबै खाने मान्छे, त्यो जग्गा बाँडफाँड गरेर यिनीहरू नै अरू जग्गा लुकाएर आफ्नो आफ्नो नाममा लिएर बेचबिखन गरेको।
हजुर,
यो भगवानको नाममा एक धुर पनि सम्पत्ति छैन।
मन्दिरको नाउँमा जग्गा थियो पहिला।
मन्दिरको नाममा यिनी समितिहरू भन्छ कि यो मन्दिर होइन, यो संस्था हो, संस्थामा हामी कर्मचारी राख्न पाउँछौँ, यो महन्त यहाँ बस्न पाउँदैन रे।
हजुर, समितिमा तपाईँको पक्षमा बोल्ने एकजना पनि भेट्थेन?
सबै खाने मान्छे कसरी म मेरोसित कति छ पैसा, न पैसा छ, के खुवाउने म? यो भगवानको सम्पत्ति भगवानको नाममा छैन, मन्दिरको नाममा हुनु पर्यो।
छैन, मन्दिरकै नाउँमा हुनु पर्यो।
जहाँ जानुपर्छ म तहाँसम्म पुग्छु, यो भगवानको काम म गर्छु, जसरी भए पनि म गर्छु।
सम्पत्ति तपाईँले माग्नु भएको र?
होइन होइन, म त मन्दिरमा बसेको, मन्दिरमा बसेर भगवानको पूजा अर्चा गर्न
अनि तपाईँलाई के चाहिएको त? मन्दिरमा बस्न दिएका छैनन् अहिले,
बस्न दिएका छैन, बस्न दिँदैन यिनीहरू।
नबस्नुहोस् यहाँ, बाहिर जानुहोस् भनेर।
नबस्नु, बाहिर जानुहोस्, म मेरो रुममा तल्चा लगाइदियो।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शकवृन्द नमस्कार। तपाईहरू यतिखेर विभिन्न अनलाइन टेलिभिजनमा हेर्दै हुनुहुन्छ र म छु महेन्द्रप्रसाद पोखरेल। यतिखेर हामीसँग एउटा पृथक विषय रहेको छ र विषय कस्तो छ भने हाल आएर हाम्रो देशमा विभिन्न सार्वजनिक सम्पत्तिहरूमाथि अथवा गुठीका जग्गाहरूमाथि, मन्दिरका जग्गाहरूमाथि विभिन्न किसिमले अतिक्रमणहरू भइराखेका छन् र गुठीका जग्गाहरू व्यक्तिको नाउँमा पनि गइराखेका विभिन्न उदाहरणहरू देखिएका छन्। र यसै सन्दर्भमा हामीसँग आइपुग्नु भएको छ एकजना महन्तजी। महन्त आइपुग्नु भएको छ र उहाँको समस्या के छ भने उहाँले जुन एउटा मन्दिरमा बसेर मन्दिरको संरक्षणको लागि विभिन्न कार्यहरू गरिराख्नु भएको थियो, अहिले उहाँबाट मन्दिर खोसिएको छ, मन्दिर उहाँबाट खोसिएको छ र मन्दिरको नाउँमा रहेका विभिन्न जग्गाहरू चाहिँ त्यहाँ एउटा समिति बनाएर त्यो समितिले उपभोग गरिराखेको छ र उपभोग गर्दै गर्दा एउटा समिति बनेको छ त त्यो समितिले एउटा विधान पनि बनाएको छ। त्यो विधानमा के लेखिएको छ भने यस संस्थालाई आवश्यक परेमा कर्मचारी नियुक्त गर्ने तथा तिनका सेवा शर्तहरू निर्धारण गर्नेछ र आवश्यकता अनुसार जग्गा जमिन बेचबिखन तथा खरिद गर्न सक्नेछ। यहाँनिर चाहिँ महन्तजीको असन्तुष्टि रहेको छ र उहाँले पुनरावेदन गर्नुभयो र विभिन्न कानुनी प्रक्रियाहरूमा उहाँ गइराख्नु भएको छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। महन्तजी, यहाँलाई स्वागत छ।
जी जी जी, म के गरौँ हजुर, म त यो धर्मको बचाउनु।
यहाँको नाम भनिदिनुहोस् न पहिला।
मेरो नाम त रामअवतार वैष्णव हो।
हजुर, घर चाहिँ
म सुखीपुर नगरपालिका, सिराहा जिल्ला, सिराहा जिल्ला सुखीपुर नगरपालिका, यो रामजानकी मन्दिर नै हो।
सिराहा जिल्लाबाट।
मन्दिरमा म महन्त नै हो।
हजुर, यहाँ चाहिँ अहिले सिराहाबाट काठमाडौँसम्म आइपुग्नु भएको छ।
म मन्दिरमा बस्दै
यहाँको जुन समस्याहरू हामीलाई सेयर गर्नुभयो र समस्याहरूको उत्पत्ति कसरी भयो, सुरुवाती दिनहरूदेखि उत्पत्ति चाहिँ यो समस्याको उत्पत्ति कहाँबाट भयो त्यो चाहिँ बताउन पर्यो।
यो उत्पत्ति म मन्दिरमा बस्दै बस्दै म खोज्दै जो भगवानको सम्पत्ति त्यो भगवानको नाममा हुनु पर्यो, त मन्दिरको नाममा हुनु पर्यो।
मन्दिरको नाउँमा हुनु पर्यो। हजुर
तर यिनी समितिहरू भन्छ कि यो मन्दिर होइन, यो संस्था हो, संस्थामा हामी कर्मचारी राख्न पाउँछौँ, यो महन्त यहाँ बस्न पाउँदैन रे, यो भगवानको पूजा अर्चा गर्न पाउँदैन रे, म आफ्नै गर्छु, आफ्नै सम्पत्तिको सुरक्षा गर्छु, यिनीहरू त्यस्तै खोजेको।
हजुर, अब तपाईँले पूजा गर्न पाइराख्नु भएको छ कि छैन अहिले?
म मेरो भण्डारी थियो यो मन्दिरमा, यो भण्डारीले पूजा गर्छ।
हजुर
म तारिकमा गएँ राजविराज, म तारिकमा फिर्ता भएपछि मेरो रुममा तल्चा लगाइदियो यिनी समितिहरू नै।
हजुर हजुर,
मेरो मन्दिरमा बस्न दिँदैन, यो महन्त म चाहँदैन रे, यो सम्पत्ति खोजबिन गर्छ।
कारण के होला खास तपाईँलाई निकाल्नु?
मेरो कारण यही हो कि यो सम्पत्ति किन खोजबिन गर्यो, यो संस्था हो, यो मन्दिर होइन।
कति वर्षदेखि तपाईँ त्यो मन्दिरमा हुनुहुन्थ्यो?
दुई साल
2 साल जम्मा भयो। तपाईँभन्दा पहिला को थियो?
जी जी। पहिलाको बाबा बिजनयन दास थियो, त्यो बाबा बुढो थियो, त्यो बाबाको हब्काए दब्काएर अहिले राजविराज होइन, जिल्ला अदालतको फैसला अनुसार 20 बिघा जति जग्गा छ भने त्यो जग्गा बाँडफाँड गरेर यिनीहरू नै अरू जग्गा लुकाएर आफ्नो आफ्नो नाममा लिएर बेचबिखन गरेको।
हजुर,
यो भगवानको नाममा एक धुर पनि सम्पत्ति छैन।
मन्दिरको नाउँमा जग्गा थियो पहिला, कसरी आएको थियो यो जग्गा चाहिँ पहिला आउँदा?
मन्दिरको नाममा, मन्दिरको नाममा होइन, महन्तको नाममा थियो, महन्तको नाममा थियो।
महन्तजीको नाममा थियो।
महन्तको नाउँमा थियो यो र यो जग्गाको भोग चलन चाहिँ मन्दिरले गर्दै, मन्दिरको पूजा प्रयोजनको लागि अन्य कामको लागि भइराखेको।
जी जी, मन्दिरलाई गर्दै थियो। सबै। जी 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 सबै।
अहिले चाहिँ यो जग्गा के व्यक्तिको नाममा गइसक्यो?
यो जग्गा व्यक्तिको नाउँमा गयो, यिनीहरू यो साधु शाहीलाई यहाँ बस्न दिँदैन। त्यो
होइन, व्यक्तिको नाउँमा जानुभन्दा पनि यहाँ चाहिँ एउटा समिति बन्यो, त्यो समितिको नाउँमा गयो कि सीमित व्यक्तिको नाउँमा गयो?
यो समितिको नाउँमा गयो।
समितिको नाउँमा गयो। अब समितिले चाहिँ विधान बनायो, विधानमा चाहिँ यो जग्गा किनबेच गर्न, खरिद गर्न, बिक्री गर्न पाइन्छ भनेर लेखियो।
समितिको विधान बनायो। जस्तै जी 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 त्यो समस्या हो, त्यो समस्या त्यसो।
अब समस्या यहाँ भयो होइन तपाईँको? तर तपाईँले पुनरावेदन त हार्नु भएको रहेछ नि त होइन?
म पुनरावेदन गयो, पुनरावेदन तारिकमा गयो, यिनीहरू तालचा लगाएर मलाई मन्दिरबाट निष्कासित गरिदियो, मन्दिरमा बस्न दिएन।
त्यति बेलै निकाल्यो तपाईँले।
त म सिडिओ कार्यालय गयो, सिडिओ कार्यालयमा सुरक्षा पायो, जो सिडिओ लेखेर दियो नगरपालिकालाई, त्यो नगरपालिका पनि व्यवस्था गर्न सकेन।
हजुर।
म त्यहाँ सिराहाबाट डोल्दै डोल्दै म यहाँ काठमाडौँ आइपुगेँ।
यो चाहिँ उच्च अदालत जनकपुर राजविराजको इजालसले तपाईँको चाहिँ के भनेको छ भने मुद्दा निषेधाज्ञा भनेको छ र यसमा चाहिँ तपाईँको आदेश भएको छ होइन?
जी
यसमा चाहिँ त्यो फैसला गर्नु नपर्ने भनेर भनेको छ, रोगका जुन निषेधाज्ञा गर्नुपर्ने त्यो नपर्ने भनेर भनेको छ। त्यहाँभन्दा पहिलो तपाईँको मुद्दाको फाइल हामीसँग छ, त्यसमा पनि उहाँहरूले चाहिँ समितिले भोगचलन गर्ने गरी बनिसकेको छ।
जी हजुर।
अब समितिले भोगचलन गर्दा खास चाहिँ तपाईँलाई चाहिँ समस्या के?
समस्या मलाई पैसा आउँदैन र मन्दिरको खर्च आउँदैन, म कहाँ बनाएर लाउने, के गर्ने, कसरी भगवान्को पूजा अर्चा
अब त तपाईँलाई पूजा गर्न पनि त्यहाँ दिइएको छैन भने तपाईँले खर्चको बारेमा सोच्न पनि त परेन नि।
दिएको छैन, परेन। जय हो जय हो, त्यही त्यो हो मलाई।
हजुर।
यो धर्मको सुरक्षा, यो मन्दिरको भगवान्को सेवा, सम्पत्तिको सुरक्षा कसले गर्छ?
अब भनेपछि त्यहाँ हुने धार्मिक कार्यहरू पूर्ण रूपमा रोकिने भए, बन्द छ यति बेला, पूजा नै भएको छैन,
सबै बन्द छ, सबै बन्द छ। पूजा हुन्छ, यो मेरो भण्डारीले गर्छ अहिले।
भण्डारीले गरेको छ, तर त्यसको खर्च वर्च चाहिँ जुन चाँजो पाँजो कसरी मिलेको छ?
भण्डारीले गर्छ। खोइ खोइ कहाँबाट आउँछ, म त मन्दिरबाट फर्किहाल्यो नि।
एउटा कुरा नि, जस्तो अब यहाँनिर अब तपाईँकै कुरा गर्ने हो भनेदेखि यहाँ के भनेको छ भने एउटा समिति बनाएको छ, समितिले चाहिँ विधान बनाएको छ। यो चाहिँ अब जिल्ला प्रशासन कार्यालयको रोहबरमै यी कामहरू भएको देखिन्छन् र यसमा चाहिँ सल्लाहकार समिति बनाएको छ 3 जनाको, अध्यक्षदेखि लिएर सदस्यसम्म 13 सदस्यीय तपाईँको कार्य समिति पनि बनाएको छ होइन?
जी जी जी
अनि 13 जनाको कार्य समिति बनाएर चाहिँ मन्दिरलाई चाहिँ संरक्षणै गर्ने काममा चाहिँ उहाँहरू लाग्नु भएको छ। हामीले देख्दा त अब तपाईँले के भन्नुहुन्छ भने मन्दिरको चाहिँ विनाशै हुन खोज्यो भन्नुभएको छ।
हेर्नु, म मन्दिरको केही सम्पत्ति हिना भना देखेँ भने म यो अध्यक्ष केशव चौधरी र शिबु शाह कोषाध्यक्ष सचिव थियो, त्यो माथि मैले मुद्दा गरेँ।
हजुर।
अनि फेरि अर्कै समिति बनिहाल्यो त्यो मन्दिरमा, नयाँ समिति फेरि बनिहाल्यो र मन्दिरबाट
नयाँ बन्यो। हजुर। कार्य समितिको कार्यकाल 3 वर्ष हुनेछ भनेको छ। तपाईँले मुद्दा कहिले हाल्नुभयो?
अब हेर्नु न,
73 होला हालेको, त्यसो भए 76मा त उनीहरूको हुने भयो।
होइन होइन, एक साल जति होला।
एक सालमै उहाँको कार्य समिति परिवर्तन भयो।
भयो।
अनि अहिले चाहिँ जस्तो तपाईँको यही हिन्दू धर्म मान्ने, हुन त हामी धर्म संस्कृति सम्प्रदायका विषयमा कुरा गरिराखेका छैनौँ, सार्वजनिक विषय र सार्वजनिक सरोकारको विषय भएकाले हामीले केही कुरा उहाँको सुनौँ भन्ने हेतु हामीले यो कार्यक्रम तयार पार्दैछौँ। हुन त अब तपाईँको सिराहामा राम जानकी मन्दिर जुन बन्दै गर्दाखेरि भइरहेको मन्दिरलाई चाहिँ यसरी तपाईँको यो भनाइलाई नै सापट्टि लिँदाखेरि चाहिँ यो संरक्षण भएन भन्दै गर्दाखेरि त्यहाँ चाहिँ धर्म कर्ममा आस्था राख्ने मान्छेहरूले तपाईँलाई कतिको सपोर्ट गर्छन्?
हेर्नु, धर्म कर्म गर्ने मान्छे धर्मलाई मान्छ।
तपाईँको सपोर्टमा चाहिँ कतिको छन् त?
छ छ छ छ, धेरै छ, धेरै छ छ छ।
हजुर।
अरू
तर फेरि तपाईँले चाहिँ के नपुगेर खासमा यहाँ अलि मुद्दा किचलो बन्यो?
यो मन्दिरको जग्गा मेचेर यिनीहरू नै सबै खाने मान्छे, बिचौरा त्यो पसल छ त्यो मन्दिरको भित्रमा
हजुर। पसल चाहिँ कसरी व्यावसायिक पसलहरू राखिएका छन्?
व्यवसाय राखेको छ।
भाडा कसलाई हुन्छ? मन्दिरलाई नै हुन्छ होला।
मन्दिरको दिँदैन यिनीहरू, समिति बसाएको छ, समितिलाई दिन्छ।
हजुर।
रोडदेखि पश्चिमतिरको 4000 रुम भाडा छ, मन्दिरमा बस्दै 500 हजार रुपियाँ दिन्छ, त्यो समितिलाई दिन्छ, मन्दिरमा दिँदैन यिनीहरू। यो भन्छ कि यो मन्दिर होइन, यो संस्था हो, म समितिलाई दिने, बाबाले किन दिने?
संस्थामा तर मन्दिर त छ,
मन्दिर छ, छ मन्दिर छ, ठुलो मन्दिर छ, पुरानो मन्दिर छ, पुरानो मन्दिर छ,
अनि मन्दिर होइन कसरी भन्नुहुन्छ? त्यही त, मन्दिर छैन चाहिँ कसरी भन्नुहुन्छ उहाँहरू फेरि?
पुरानो मन्दिर छ। उनीहरू भन्छन् यो संस्था हो, मन्दिर होइन।
कहिले कहिले चाहिँ विशेष पूजा हुन्छ त्यहाँ, मेला टाइपको लाग्ने चाहिँ कहिले कहिले हुन्छ खास?
मेला यो कृष्णाष्टमी हुन्छ नि श्रावणमा, त्यो मेला हुन्छ, अरू त केही पनि हुँदैन।
हजुर हजुर।
जस्तो अब मेलाको खर्च व्यवस्थापन तथा अन्य चिजहरू गर्नलाई चाहिँ समितिले खर्च गरिरहेछ यो 3 वर्षको दौरान,
समिति गर्छ तर राम्रोसित गर्दैन। यो त साधु साई होइन, गर्दैन यिनीहरू।
जस्तो हुनुपर्ने हो त्यसरी गर्दैन।
यो साधुको गाईको धन यो गधाले खाइरहेको छ, त्यस्तै म के भनौँ, यो गाईको धन हो, साधुको धन हो, साधुलाई खाने दिँदैन यिनीहरू, समितिले खान्छ। म के भनौँ,
समिति तपाईँको भनाइअनुसार चाहिँ जुन समिति बन्यो त्यो समितिले चाहिँ खाइदियो, मन्दिरलाई केही पनि दिएन, साधुहरूलाई केही पनि दिएनन्, त्यहाँ बस्दा केही दिएनन्, यही हो
दिएन, के दिएन, यही हो। यो अधिकार सन्त महन्तलाई नै हुन्छ मन्दिरको।
मन्दिरको रेखदेख गर्ने अधिकार।
रेखदेख गर्ने, धर्म कहीँबाट साधु आउँछ त्यसको व्यवस्था मिलाउनु पर्यो र केही आर्थिक भएपछि यहाँ भोज भण्डारा पनि हुन्छ। हेर्नु, अहिले 13 साल भइसक्यो समितिलाई,
13 साल भयो।
13 साल भयो।
हजुर,
13 सालमा यिनीहरू यो संस्थाको दर्ता गराएको छैन, नवीकरण गराएको छैन।
दर्ता त भएको छ कसरी थाहा भयो तपाईँलाई नवीकरण गराएको छैन?
म यो सिडिओ कार्यालयमा जाएको मैले हेरेको,
त सिडिओ कार्यालयले नै यसलाई नियमन गर्ने हो, एउटा संस्थालाई चाहिँ जिल्ला प्रशासन कार्यालयले नियमन गर्ने, उहाँहरूले चाहिँ के हेर्नु भएको छ, उहाँहरूसँग किन भन्नु भएन तपाईँ?
मैले भने कि अब यो संस्था त अब रहेन, यो त मन्दिर हो, यो संस्था नवीकरण भएको छैन, यो संस्था त अब फेरि टुटेर मन्दिरमा जानुपर्छ। अनि सिडिओ साहेबले के यसमा लेखेको छ अन्तमा हेर्नु,
हजुर, तपाईँले देखाउनु त
यो संस्थामा यहाँ यो पढ्नु, यो सिडिओ साहेब आफ्नो कलमले लेखेको छ के।
के लेखाएको छ भने यहाँ त बुझिने त छैन खासै। कुनै बखत बस खारेज कारण विघटन भएमा सम्पूर्ण सम्पत्ति नेपाल सरकारको हुनेछ भनेर लेखाएको छ यहाँ त।
अनि फेरि समिति फेरि बनिहाल्यो, कसरी बनिहाल्यो त?
होइन, 13 वर्षदेखि भएको थिएन, पछि भयो भन्न खोज्नुभएको तपाईँले। 3-3 वर्षमा यिनीहरूको चाहिँ साधारण सभा बसेर चाहिँ गर्ने भन्ने थियो, 3-3 वर्षमा बसेको छ कि छैन?
बसेको त थिए, लेकिन नवीकरण भएका छैन।
नवीकरण भनेको चाहिँ संस्था नवीकरण भएको छैन। यो विषयमा त जिल्ला प्रशासन कार्यालयले नियमन गर्ने हो, तर उहाँहरूले किन गर्नु भएन?
हो त्यो किन गर्नु भने त्यो त संस्था, त्यो त सिडिओ साहेबको जिम्मेवारी हो।
तपाईँले नै त्यही त, तपाईँको भनाइले चाहिँ अब यो कार्य समिति बन्यो, समिति बन्यो, अब चाहिँ मन्दिरको नाउँमा रहेको यो बिघौँ जग्गा चाहिँ अब हिनामिना भएर व्यक्तिको नाउँमा जाने भयो भन्ने तपाईँको भनाइ
जी जी जी, मेरो भनाइ त्यही हो, यो भगवानको सम्पत्ति भगवानको नाममा छैन, मन्दिरको नाममा हुनु पर्यो।
छैन, मन्दिरकै नाउँमा हुनु पर्यो भन्ने। हजुर
यो म सम्पत्तिको भगवानको सेवा अर्चा र सम्पत्तिको सुरक्षा, साधुशाहीको भोजन र अनि पूजा अर्चा जगजाप त्यही हुन्छ नि मठ मन्दिरमा, त्यो भइरहेको छैन।
हजुर। अब तपाईँले पुनरावेदनमा त तपाईँको दर्तै खारेजी भयो, केही पनि भएन होइन। पुनरावेदनमा जिल्लाले चाहिँ तपाईँको विपक्षमा फैसला गरेको छ। अब सर्वोच्च जानुहुन्छ कि के छ अब तपाईँको अगाडिको चाहिँ प्रोसेस के हो?
प्रोसेस त म जहाँसम्म जान सक्छु, म जान्छु।
जान सक्छु, तपाईँ जानुहुन्छ, तर तपाईँले मन्दिर बचाउनुहुन्छ, त्यो ठाउँ बचाउनुहुन्छ।
म धर्मको लागि मलाई जे गर्नुपर्छ म गर्छु। ल जय हो जय हो जय, म त्यतिकै म गर्छु।
तर यसमा पनि तपाईँको चाहिँ अब मानिलिउँ कि भोलिका दिनमा यो जग्गा चाहिँ मन्दिरमा आयो भने तपाईँले पनि कुनै किसिमले हत्याउने तपाईँको त अभिष्टा त होइन।
होइन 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 होइन, मेरो म सारा सम्पत्ति छाडेर मन्दिरमा बसेको भगवानको सेवा पूजा गर्नको लागि।
भनेपछि समितिले काम गर्दा चाहिँ आपत्ति किन भयो तपाईँहरूलाई?
त समितिलाई यो
प्रष्ट रूपमा बताइदिनु। जस्तो समितिले चाहिँ मन्दिरको रेखदेख गर्छौँ, यो सम्पत्तिको रेखदेख गर्छौँ भन्दा आपत्ति चाहिँ कहाँनिर, प्रष्ट रूपमा भन्नु।
समितिले भन्छ यो संस्था हो, मन्दिर होइन, यहाँ सन्त महन्त म बस्न दिँदैन रे, यो संस्था हो।
हजुर,
त्यो विधानमा लेखेको छ, यो विधानमा महन्त र पुजारी पनि बस्न छैन, यो कर्मचारी यसमा राख्न सक्छ।
कर्मचारी पुजारी महन्तलाई पनि कर्मचारीको रूपमा त उहाँहरूले राख्न सक्नुहुने भयो नि त।
हो त्यो त महन्त भगवानको दास हुन्छ, भगवानको सेवा गर्छ, समितिको सेवा गर्दैन।
हजुर हजुर।
समितिको सेवा गर्छ कोन? पियोन, बुझ्नुभयो? संस्थामा पियोन बस्छ, पियोन सेवा गर्छ समितिलाई, र भगवानलाई सेवा गर्छ सन्त महन्त पुजारी, यिनीहरू नै सम्पत्तिको सुरक्षा गर्छ।
अलिकति नबुझेको कुरा नि मनजी, जस्तो अब तपाईँको चाहिँ यो मन्दिरको जग्गा थियो भने गुठी अन्तर्गत किन गएन र यो समिति अन्तर्गत किन गयो भन्नेमा केही बुझ्नु भएको छ?
पहिलाको त पुरानो परम्परा अनुसार महन्त नाउँमा जग्गा थियो।
हजुर हजुर
महन्तबाट यो महन्त सिधेपछि त्यसको चेलामा आयो।
हजुर हजुर।
त्यस्तै आउँदै आउँदै यो बाबा पहिलाको श्री ब्रिजनारायण दास थियो। यो ब्रिजनारायण दासको यो बुढो अवस्थामा हब्काए धब्काएर यिनीहरू नै यो सम्झौता गरे। सम्झौता गरेर यो जग्गाको बाँडफाँड हिनाभिना गरियो। यिनीहरू त्यस्तै हो।
तपाईँ सिरादेखि काठमाडौँसम्म आइपुग्नु भएको छ, विशेष अरू काम के थियो तपाईँ काठमाडौँ?
यही काम हो मेरो, यो भगवानको काम मात्रै हो, अरू केही काम छैन।
यसलाई पशुपति क्षेत्र विकास कोषतिर यसो बुझ्नु भएको छ, यहाँको चाहिँ व्यवस्थापन कसरी भएको छ?
म सबै खोजियो, म खोज्दै खोज्दै म तपाईँसँग आयो। ल
अब कहाँ तपाईँ सर्वोच्च जानुहुन्छ कि के छ?
जान्छु जान्छु, जहाँ जानुपर्छ म तहाँसम्म पुग्छु। म जहाँ जानुपर्छ म तहाँसम्म पुग्छु। यो भगवानको काम म गर्छु, जसरी भए पनि म गर्छु।
अब यसमा के देखियो भने नि, समिति बनाएर समितिले चाहिँ मन्दिरको रेखदेख गर्ने अथवा मन्दिरको पूजा आजा सम्पूर्ण कार्य चाहिँ मन्दिरले गर्ने, मन्दिरको चाहिँ कार्य समिति जुन बनेको छ समितिले गर्ने भन्ने देखियो। अब यसो हुँदाखेरि तपाईँ विस्थापित हुनुभयो सिधा सिधा देख्दा होइन, तपाईँलाई त्यहाँबाट निकालियो, तपाईँले चाहिँ पूजाआजा गरिराख्नु भएको थियो, अबका दिनमा पाउनु भएन होइन।
जी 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 जी।
अब यो विषयमा चाहिँ उहाँहरूसँग चाहिँ बसेर तपाईँले छलफल गर्नु भएन?
म त सिडिओ साहेबको अफिसमा बसेँ, त्यहाँ छलफल मिलेन। अरू सिडिओ साहेबले मैले भने कि दुवै थरीलाई तपाईँ बसाएर एकछिन मलाई सम्झौतामा लगाइदिनु।
के भन्नुभयो उहाँहरूले? हजुर,
त्यो सिडिओ साहेब मिलाउन सकेन। अनि लेखेर दियो नगरपालिकालाई, नगरपालिका पनि मिलाउन सकेन। फेरि
के खासमा विवाद चाहिँ कहाँ भयो, किन मिलाउन सकिएन?
अब त खोइ के विवाद त त्यही हो, यो संस्था हो, मन्दिर होइन।
होइन, उहाँहरूले चाहिँ के भन्नुभयो?
मन्दिरमा महत्त्व बस्न म दिँदैन, त्यसको माग थियो।
त मन्दिर त छ त्यहाँ, फेरि मन्दिरमा पुजारी चाहिन्छ, म चाहिँ पुजारीको रूपमा महन्तको रूपमा बस्छु भन्दा दिनु भएन?
मन्दिर छ, हो हो हो, जय हो जय हो जय हो, मन्दिर छ। मन्दिरको यो मठ मन्दिरको जग्गा संस्थामा त जानु पाउँदैन। यिनीहरू हब्काए दब्काएर त्यो बाबासँग यो संस्था बनाइसकियो।
होइन, संस्था बनाए पनि अब त्यहाँ मन्दिर छ, पूजा आजाको लागि चाहिँ म बसेर पूजा गर्छु, भगवान्को कृपा गर्छु, आराधना गर्छु भन्दा नपाउने,
मन्दिर छ। जो जो जय हो जय हो जय हो। त त्यही त मेरो अधिकार त त्यही त हो।
तर उहाँहरू मान्नु भएन।
उहाँ मान्नु भएन।
किन, के भन्नुहुन्छ उहाँले?
यो यिनीहरू भन्छ कि संस्था हो, संस्थामा बस्ने भने बसौँ, नबसे भने म यो सम्पत्तिको तपाईँको अधिकार म दिँदिनँ।
सम्पत्ति तपाईँले माग्नु भएको र?
होइन होइन, म त मन्दिरमा बसेको, मन्दिरमा बसेर भगवान्को पूजा अर्चा गर्न
हजुर, अनि तपाईँलाई के चाहिएको त? मन्दिरमा बस्न दिएका छैनन् अहिले,
बस्न दिएका छैन, बस्न दिँदैन यिनीहरू।
नबस्नुहोस् यहाँ, बाहिर जानुहोस् भन्छन्।
नबस्नु, बाहिर जानुहोस्। म मेरो रुममा तल्चा लगाइदियो मेरो।
एउटा तपाईँको एकैछिन रोकेँ मैले तपाईँलाई, एउटा महन्तलाई जसले चाहिँ तपाईँको मन्दिरको सेवा शुश्रूषा गरेर बसिराखेको मान्छेलाई मन्दिरबाट बाहिर निकालेर अब यो मन्दिरै होइन संस्था भयो त जा भन्न मिल्छ र?
जी जी, त अब से त अब समितिहरूको कुरा छ नि, म के भनौँ।
समितिमा तपाईँको पक्षमा बोल्ने एकजना पनि भेट्थेन।
सबै खाने मान्छे कसरी म, मेरोसित कति छ पैसा, न पैसा छ, के खुवाउने म? मेरोसित बोल्दै बोल्दै
अनि तपाईँले जस्तो गाउँमा तपाईँको सपोर्टर कोही पनि छैन, तपाईँको हितमा बोलिदिने मान्छे,
जो धर्मलाई मान्छ त्यो सपोर्टमा छ।
अनि तिनीहरूलाई लिएर गएर बसेर तपाईँहरू वार्ता गर्न सक्नुहुन्न?
सबै सोध्यो, सबै वार्ता गरियो, मिले मिलेन, सबै मिले मिलेन, बस्दैन, जा भन्छ।
मिलेन त चाहिँ बस्दै नबस यहाँबाट जा भन्छन्। होइन, तपाईँले त्यस्तै केही व्यवहार गर्नुभयो कि उहाँहरूको लागि?
जी जी, होइन, म थानामा पञ्चायत गरियो, थानामा पनि मिलापत्र भयो, लेकिन भएन। यिनीहरू म बस्दै यिनीहरू उठेर भाग्यो समितिहरू नै त्यहाँबाट।
किनकि तपाईँले चाहिँ भित्री कुरो थाहा पाउनुभयो, अब यो मन्दिर रहँदैन, यहाँको जग्गा रहँदैन भन्ने तपाईँलाई थाहा भयो, त्यो भएर तपाईँले चाहिँ जानुपर्ने सम्पूर्ण ठाउँमा जानुभयो।
हो, जानुभयो जानुभयो, त्यो हो त्यो हो त्यो हो। भगवान्को सम्पत्ति भगवान्को नाउँमा रहनु पर्यो। र
तपाईँको माग चाहिँ मन्दिरकै नाममा होस् भन्ने तपाईँको माग।
हो जय हो जय हो जय हो, ततिकै काम मेरो छ, ततिकै छ। भगवान्को सम्पत्ति सुरक्षा, सन्त महन्त मठमा बस्ने र भगवान्को पूजा अर्चा गर्ने, जगजाप गर्ने, त्यही ततिकै काम नै साधुशाहीको हो, अरू के काम हो?
यो 2065मा बनेको मसँग एउटा विधान छ, श्री राम जानकी मन्दिर सेवा समितिको विधान भनेर आएको छ र उहाँले चाहिँ यो विधानमा लेखिएका विभिन्न बुँदाहरूसँग चाहिँ आफ्नो विमति रहेको पनि जनाउनु भएको छ। यस विषयमा उहाँसँग हामीले कुरा गऱ्यौँ। ल, जाँदा जाँदै यहाँ के भन्न चाहनुहुन्छ सम्पूर्ण हेर्ने दर्शकहरूलाई?
म के भनौँ, म त सबै छाडेर मन्दिरमा बस्यो, मन्दिरमा आएँ र मन्दिरमा आएँ भने यो भगवान्को पूजा अर्चा गर्न पाऊँ, यो सम्पत्तिको सुरक्षा गर्न पाऊँ, समय समय पर यहाँ जगजाप गर्न पाऊँ, मेरो त त्यतिकै काम छ, अरू के गर्ने म?
तर एउटा मन्दिरमा बसिरहेको महन्तलाई निकालेर उहाँले संस्था बनाएर पनि त्यसमा तपाईँलाई संस्था बनाउँदा त विमति भएन, तर तपाईँलाई मन्दिरबाट निकालिए पछाडि विमति भयो, यही होइन त?
त्यही हो।
दर्शकबिन, हामीले एउटा मन्दिरमा बसिराखेका महन्तजीसँगको उहाँको कुराकानीहरू सुन्यौँ। उहाँको भनाइ के थियो भने मलाई मन्दिरमा बसेर पूजा गर्न देऊ भन्ने मात्रै थियो, तर यो पनि यहाँ सम्भव भएन र उहाँ सिराहबाट काठमाडौँसम्म आएर हामीसँग वार्तालाप गरिराख्नु भएको छ। आजको यो प्रस्तुतिबाट म बिट मार्छु। हस्त नमस्ते।
A different voice of Nepal, फरक सन्देश.com।